मानिसमा अब त्यो नैतिकता छैन क्या। जनतालाई भलो गरौँ भनेर चाहिँ न कर्मचारीहरूको पनि त्यस्तो छैन, राजनीतिक मान्छेहरूको पनि त्यस्तै छ कि। त्यसैले गर्दाखेरि अब यो करप्सन भनेको चाहिँ नि माथिबाट चाहिँ तलसम्मै गएको हामी चाहिँ देख्छौँ।
हुन त हामी राजनीतिक यस्ताहरू होइनौँ, तर साधारण हौँ, जनता हौँ। उहाँ घरको मुख्य मान्छे राम्रो भइदियो भने हामी पनि राम्रो हुन्थ्यौँ। अब हामीलाई के भयो त भने यो भ्रष्टाचारीले गर्दाखेरि सबैको मन बुद्धि नै एकदम भ्रष्ट भइसक्यो। आएका बुद्धि आएका जाँगरहरू पनि सब ओल्झिएर गए। किन त भन्दाखेरि अब जहाँ जे गर्यो पैसा नहुनेले के हुन्छ त भने हामी ओछ्याउन सक्दैनौँ, हाम्रो कार्य सफल हुँदैन, मान्छेको मनमा त्यस्तो परिसक्यो।
माथिवालाले भ्रष्टाचार गरेपछि तलवालाले त झन् गर्ने हो नि त, कुरो त्यति नै हो नि त। माथिबाट कन्ट्रोल गर्न थालेपछि त तलसम्म आउँछ नि त, तलबाट त माथि जाँदैन।
आफ्नो सन्ततिकोहरूको भविष्यको लागि के कसो गर्दा उपयुक्त राम्रो हुन्छ त्यो कुरा एकदमै आफूले सोच विचार गर्नुपर्छ।
नेतृत्वको वर्गको मानसिक स्थिति गरिब भएर हामी गरिब भएका हौँ। भ्रष्टाचारकै कारणबाट हामी झन्झन गरिब भएर गइरहेका छौँ। त्यसको पछाडि सबभन्दा ठुलो कुरा के छ भने पोलिटिकल सिस्टम, जुन सिस्टममा हामीले अवलम्बन गऱ्यौँ त्यसको भरपुर सदुपयोग गर्न पनि सकेनौँ, भरपुर गर्न पनि जानेनौँ। र यो सिस्टम यही किसिमको प्रवृत्ति मनोवृत्ति नेतृत्ववर्गमा भएसम्म नेपालमा भ्रष्टाचार घट्दैन, बढिरहन्छ। हामी कराइरहन्छौँ, कराइरहन्छौँ, तर भ्रष्टाचार गर्नेले गरेको गरै हुन्छन्।